Hello everyone, welcome to this video. आज हामी यो भिडियोमा चाहिँ प्रेजेन्ट टेन्सको बारेमा कुरा गर्छौँ। सो यो क्लास चाहिँ स्पेसली क्लास 10 को स्टुडेन्टहरूको लागि हामीले एक्जाम फोकस गरेर यो भिडियो हामी गर्छौँ र अरू स्टुडेन्टहरू 11, 12, 7, 8, 9, 10 सबैजनाले हेर्न सक्नुहुन्छ है, किनकि टेन्स हो, ग्रामर हो, सबै रुलहरू सेम नै त हो नि, होइन? Okay, let's get started. Present tense. फर्स्टमा प्रेजेन्ट टेन्स भनेको वर्तमान काल भनेर त भइ नै हाल्यो, होइन? अब प्रेजेन्ट टेन्सलाई हामीले फोर पार्टमा बाँड्छौँ। They are simple present tense, present continuous, present perfect and present perfect continuous भनेर छ। र एक एकलाई हामी यसको डिटेलमा कहाँ के युज हुन्छ भनेर वान बाई वान हेर्छौँ है त। Let's get started. Okay, first one is simple present tense. Simple present tense भनेर छ। सो सिम्पल प्रेजेन्ट टेन्सको स्ट्रक्चर के हो गाइस, ल मलाई भन्नु। सिम्पल प्रेजेन्ट टेन्सको structure, it is subject plus verb 1 or verb 5 plus object भनेर हो, जसमा हाम्रो verb 1 चाहिँ हामीले केमा युज गर्छौँ? प्लुरलमा युज गर्छौँ। प्लुरल सब्जेक्ट छ भनेदेखि verb 1 युज गर्छौँ। That is I, we, you, they. I, we, you, they सँग हामीले verb 1 use गर्छौँ। दो I र you singular हुन्छ, हामीले चाहिँ योसँग verb 1 नै युज गर्छौँ है। अर्को भनेको verb 5 छ। verb 5 केसँग युज गर्छौँ? verb 5 भनेको सिङ्गुलरसँग, एक वचनसँग युज गर्छौँ। That is he, she, it सँग हामीले verb 5 use गर्छौँ है, ठिक छ। ओके, अब verb 1 भनेको के हो? verb 1 भनेको root form of the verb हो, base form of the verb हो, जसमा केही पनि लागेको हुँदैन, होइन? ed, ing यस्तो केही पनि लागेको हुँदैन। verb 5 भनेको s र es लाग्ने verb हो, राइट? s र es लाग्ने verb हो। जस्तै I will write some examples. Eat, eats, sleep, sleeps, drink, drinks. यो चाहिँ verb 5 भयो। जस्तै I will write one example, एकदम basic example. I go to school, म स्कुल जान्छु, present tense. I go to school. He goes to school, verb 5 लाग्छ नि त, he goes to school भनेर भयो। अब हामीलाई यसको फर्स्टमा स्ट्रक्चर त थाहा भयो, हैन? यसरी verb 1 verb 5 plus object रहेछ। सो verb 1 भनेको चाहिँ I, we, you, they मा लाग्छ, verb 5 भनेको चाहिँ he, she, it मा लाग्छ भनेर थाहा भयो। तर हामीले एक्ज्याक्टली यसलाई कहाँ युज गर्ने हो त भन्ने कुरा हेरौँ है त। हाम्रो युज कसरी गर्ने भन्ने कुरा चाहिँ एकदमै इम्पोर्टेन्ट हो। So the first thing is we use this tense to indicate regular activity, habitual action. कुनै पनि काम तपाईँले रेगुलरली दिनौँ गर्नुहुन्छ, हैन? अर्को बानी छ तपाईँलाई गर्ने, यो काम चाहिँ सधैँ गर्नुहुन्छ भनेदेखि त्यो बेला चाहिँ हामीले यो टेन्स युज गर्छौँ। Okay, I will write that है। To express habitual action or like habit or regular activity, regular activity भनेर भने। जस्तै तपाईँले सधैँ गर्ने काम, तपाईँ सधैँ स्कुल जानुहुन्छ नि, हैन? हो, I always go to school भनेर भन्नुहुन्छ। जस्तै म जहिले पनि शनिबार शनिबार एउटा मुभी हेर्छु, हो, त्यति बेला म के छ भन्छु त, I watch movie every Sunday or every Saturday, every Saturday भनेर भने। अर्को जस्तै एउटा हाम्रो साथी छ राम, राम चाहिँ दिनको 4 घन्टा जहिले पनि पढ्छ, एकदमै एकदमै सिन्सियर स्टुडेन्ट छ भनेदेखि Ram studies 4 hours every day. So ऊ चाहिँ दिनहुँ हरेक दिन 4 घन्टा पढ्छ भन्ने कुरा भयो। हो, यो यसरी तपाईँले केही काम सधैँ गर्नुहुन्छ, तपाईँको as a habit regular activity छ भनेदेखि हामीले यो केसमा चाहिँ सिम्पल प्रेजेन्ट टेन्स लगाउँछौँ। हो, यो चाहिँ हाम्रो फर्स्ट रुल भयो, बिर्सिनै नहुने रुल। अर्को भनेको universal truth, universal truth or general truth पनि भनिन्छ, बट ट्रुथ is truth, होइन? सत्य भनेको सत्य। सो जेनरल ट्रुथ युनिभर्सल ट्रुथमा लगाइन्छ। जस्तै the sun rises From the east, sorry, in the east हुन्छ है। The sun rises in the east, in the east. अर्को, रगत रातो हुन्छ, that is also truth. Blood is red, blood is red. Next, honesty is the best policy, right? Honesty is the best policy, best policy. दुई दुई जोडे चार हुन्छ, that is also truth. 2 and 2, 2 and 2 makes 4, 2 and 2 makes 4 भनेर भयो। अर्को, you can say water freezes at 0 degree Celsius, water boils at 100 degree Celsius. यसरी तपाईँले युज गर्न सक्नुभयो है। यो चाहिँ युनिभर्सल ट्रुथ, ध्रुव सत्यको लागि we use this tense भनेर भयो। अर्को, केही कुरा एक्ज्याक्ट सेड्युल छ, एक्ज्याक्ट स्केड्युल छ, त्यो कुरा हुन्छ नै भन्ने फिक्स छ भने पनि त्यो केसमा चाहिँ हामीले यो सिम्पल प्रेजेन्ट पनि लगाउन सक्छौँ टु इन्डिकेट फ्युचर। फ्युचरको लागि पनि सिम्पल प्रेजेन्ट लगाउन सक्छौँ। हेर्नुहोस् न कस्तो अचम्म। तर त्यहाँ क्राइटेरिया छ, एक्ज्याक्ट टाइम पनि दिएको हुनुपर्छ, एएम पिएम भनेर हामीले भन्नुपर्छ। यो चाहिँ मेनली फर्मल इभेन्टहरूमा, जस्तै अफिसको मिटिङहरू, कुनै पनि चाहिँ नेसनल प्रोग्रामहरू सुरु हुन्छ भनेपछि हुन्छ हुन्छ नि त होइन, हो त्यति बेला चाहिँ सिम्पल प्रेजेन्ट टेन्स लगाउँछौँ। अर्को यो ट्रेन बसको सेड्युलहरूको लागि पनि लगाउँछौँ है। Okay, to indicate a future event followed by fixed time reference. Fixed time reference चाहिँ फेरि चाहियो है त। Okay, fixed time reference as o'clock, o'clock, AM, PM यति बेला हुन्छ नै भनेर भन्छ भनेदेखि त्यति बेला हामीले यो सिम्पल प्रेजेन्ट टेन्स लगाउन सक्छौँ। जस्तै एक्जाम्पलबाट हेरौँ अझै राम्रोसँग बुझिन्छ। जस्तै ट्रेनको सेड्युलहरू, ट्रेन 9 बजे छुट्छ भनेदेखि 9 नै बजे छुट्छ नि त होइन, 9 भन्दा 5 मिनट ढिला ढिला छुट्यो भनेदेखि त्यहाँनिर चाहिँ कोलिजनको चान्सहरू हुनसक्छ। That's why 9 बजे छुट्छको मिनिङ 9 बजे नै छुट्छ, that's why है त। Okay, so the bus, the train भनौँ न, the train leaves, sorry, the train leaves at 9 a.m. tomorrow. Tomorrow भोलिको लागि पनि हामीले हेर्नुहोस् न, फ्युचरको लागि पनि सिम्पल प्रेजेन्ट, तर कुन बेला त फिक्स टाइम हुनु पर्यो, त्यो हुन्छ हुन्छ भन्ने ग्यारेन्टी चाहिँ हुनु पर्यो। फेरि अर्को यो फुटबल म्याचहरू होइन, यस्तै यो जुन के त कम्पिटिसनहरू, नेसनल लेभलको कम्पिटिसनहरू चाहिँ टाइममै हुन्छ नि त होइन। So not like Nepali time भनेर हामीले भन्छौँ, त्यस्तो चाहिँ होइन है फेरि। Okay, the match between को को त, Nepal and India, Nepal and India, it starts at 10 o'clock next Friday. अर्को नेक्स्ट फ्राइडे, अर्को चाहिँ शुक्रबार भन्ने कुरा हो। त्यति बेला पनि हामीले यो फ्युचरलाई इन्डिकेट गर्नलाई पनि यो टेन्स लगाउँछौँ। यो चाहिँ क्लास 10मा त्यति धेरै इम्पोर्टेन्ट छैन, अहिलेसम्म मैले सोधेको त पाएको छैन, but still you can like तपाईँले जान्नुभयो भनेदेखि पछिको लागि एकदमै बेटर हुन्छ है। अर्को कुरा भनेको के छ त भन्दाखेरि हामीले एडभर्बहरू ख्याल गर्नुपर्छ, टाइम एडभर्बहरू ख्याल गर्नुपर्ने हुन्छ है। ओके, एडभर्ब्सहरू जस्तै अलवेज, सधैँ, always, sorry, always, generally, normally, often, usually, sometimes, sometimes, generally, occasionally, occasionally, or every plus time, every plus time, जस्तै every day, every month, every week, every second. So every plus time को लागि पनि तपाईँले हेर्नु पर्यो है। सो यी एडभर्बहरू आयो भनेदेखि आँखा चिम्लिने र के लगाउने त सिम्पल प्रेजेन्ट टेन्स लगाउने। तर सबै केसमा मैले आँखा चिम्लिने त भनि नै हालेँ, तर सधैँ चाहिँ हुँदैन, but you have to get the meaning, meaning चाहिँ बुझ्नुपर्ने हुन्छ है त। ओके, जस्तै यहाँ अफ्टन भनेर छ, अफ्टन अथवा यसलाई चाहिँ अफन दुइटै वेमा प्रोनाउन्स गर्न सकिन्छ है। यसलाई अफ्टन भनेर पनि भन्न सकियो अथवा अफन भनेर पनि भन्न सकिन्छ। You can pronounce it in either ways, दुवै वेमा प्रोनाउन्स गर्न सकियो। जस्तै Prakash, okay, Prakash often smokes after lunch. After lunch भनेर भयो, ऊ चाहिँ लन्च पछि स्मोक गर्छ भन्ने कुरा भयो। तर अफन it's like प्राय भनेर भनेको भयो, it's like 70% चाहिँ गर्छ भन्ने मिनिङ आयो, ठिक छ। Okay, next one, I go to visit my grandmother every plus time राखौँ, every week, every week म हरेक हप्ता जान्छु भनेर भयो। यसको लागि चाहिँ हामीले यो एडभर्बहरूलाई ख्याल गर्नु पर्यो। अब एडभर्बहरू नेगेटिभमा पनि हुन्छ, जस्तै के के हुन्छ त नेगेटिभमा? नेगेटिभ बनाउनु पर्यो, never, rarely, hardly, barely, seldom, scarcely. यो चाहिँ नेगेटिभ एडभर्बहरू भयो, हुँदै नहुने अथवा एकदमै कम हुने भनेर भनेको। यो एडभर्बहरूलाई चाहिँ एकदमै ख्याल गर्नुपर्ने हुन्छ। गरे हो, यो चाहिँ सिम्पल प्रेजेन्ट टेन्स हामीले गर्यौँ। अर्को छ present continuous tense. Present continuous tense, present continuous tense जसलाई नेपालीमा अपूर्ण वर्तमान भनेर भनिन्छ। अब स्ट्रक्चर के छ त? Subject plus is, am, are plus verb ing or verb 4 plus object भन्ने कुरा भयो। अब इज जहिले पनि सिङ्गुलरमा लाग्छ, जहिले पनि सिङ्गुलरमा लाग्छ, he she इटमा लाग्ने भयो, राइट? He she इटमा लाग्ने भयो, ठिक छ। अर्को एम छ, एम जहिले पनि आयो, आई भन्दा अरूमा त लाग्ने भएन, you know it. Are भनेको प्लुरल, प्लुरल यो we you देमा लाग्ने भयो, यति कुरा भयो। अब हामीले यो केही इक्जाम्पल हेरौँ अनि त्यसपछि कहाँ युज हुन्छ भनेर पनि कुरा गरौँ है त। ओके, जस्तै we are playing football. Okay, we are playing football. We are playing football now. Okay, अर्को we are studying नै भनौँ न, we are studying English at the moment. English at the moment. At the moment भनेको अहिलेको समयमा। So we are studying, he is playing, he is eating, we are studying the ball, हैन? तर यसको कहाँ युज गर्ने त भन्ने कुरा चाहिँ it's important नि त। त्यसको लागि हेरौँ है त। जस्तै सो यो भिडियो चलेको चाहिँ it's been how much, it's been 13 minutes, हैन? सो अहिलेसम्म तपाईँले हेरिराख्नु भएको छ यो भिडियो भनेदेखि it's been 13 minute. Okay, let me do it. Suppose like I will give you another example है त। अहिले मैले यो भिडियो रेकर्ड गर्दाखेरि इट्स 9:35 भयो, 9:35 प्रेजेन्टमा छ, 9:35 प्रेजेन्टमा छ, हामी यो 9:35 मा छौँ। सपोज यो क्लास मैले 9:15 मा रेकर्ड गर्न सुरु गरेँ, अरू तपाईँले पनि 15 मिनट अगाडि चाहिँ लाइक 20 मिनट्स अगाडि पढ्न चाहिँ सुरु गर्नुभयो। This is past. अब यहाँ प्रेजेन्टमा आउँदाखेरि अब मैले पढाउने काम त चलि नै राखेको छ, हैन? मैले त पढाइ नै राखेको छु नि त। हो, that means I'm teaching, right? That means I am teaching right now. I am teaching right now. I am teaching right now भनेर म अहिले पढाउँदैछु। सो नेपालीमा पनि जुन क्रिया भर्बमा चाहिँ दै भनेर छ है, म अहिले पढाउँदैछु। अब अहिलेको प्रेजेन्टमा मैले ठ्याक्कै अहिलेको पोइन्टमा हेर्दाखेरि पढाउँदैछु, एक्सन अनगोइङ छ, सकिएको छैन, राइट? फ्युचरको कुनै पोइन्टमा गएर सकिएला, बट अहिले प्रेजेन्टमा ठ्याक्कै हेर्दाखेरि के त, what am I doing? I am teaching you, right? So यो केसमा चाहिँ केही कुरा हुँदैछ, काम सुरु भयो बट it is going, हैन? प्रोग्रेस हुँदैछ, कन्टिन्यू हुँदैछ, सकिएको छैन भनेदेखि we use this tense. Okay, यसलाई अझै म सिम्पल वेमा तपाईँलाई लेख्छु। Okay, we use this tense to indicate Indicate an action in progress. So action अहिले भइराखेको छ, we use this tense. जस्तै he is playing cricket भयो हैन। Ram is eating lunch. Ram is eating lunch. Ram lunch खाँदैछ, उसले खाने काम सुरु भयो, उसले खाँदैछ, अहिले चाहिँ ठ्याक्कै खाएर आधा उधी पुगेको छ भनौँ न हैन। सो खाने काम चाहिँ कन्टिन्यू भइरहेको छ। Ram is eating lunch at the moment. Okay, at the moment at the moment भनेर भन्छौँ। अहिले चाहिँ अनगोइङ कामको लागि हामीले यो टेन्स युज गर्छौँ भनेर। अर्को हाम्रो क्लास 10 को लागि एकदमै इम्पोर्टेन्ट भनेको यदि एक्सक्लामेटरी सेन्टेन्स आउँछ अगाडि, सर्ट फ्रेज आउँछ, भर्ब 1 बाट सुरु हुन्छ भनेदेखि it is followed by this tense, present continuous tense भनेर है। जस्तै let me give you one example. Look, it is raining, it is raining. हेर त पानी पर्दैछ। Listen, सुन त, they are talking about us. They are talking about us, talking about us. सुन त तिनीहरू चाहिँ हाम्रो बारेमा कुरा गर्दैछन्, हाम्रै कुरा काट्दैछन् भन्ने कुरा भयो। Listen, they are talking about us. अर्को, hide, your father is coming. Your father is coming. Look, तिम्रो फादर आउँदै हुनुहुन्छ। Your father is coming भनेर यसरी भन्न सकियो। ओके, ठिक छ। सो if यसलाई म रुलमा लेखेँ, if the statement begins with verb 1 and plus exclamatory sign, with exclamatory sign चाहिँ हुनु पर्यो है। So then the following statement is written in present continuous tense, in present continuous tense, continuous tense है। Okay, so यो कुरा भयो, ठिक छ, गट it है। यो चाहिँ सोधेको पनि छ, आउँछ पनि है। सो यसलाई ख्याल गर्नु। नेक्स्ट वान, अब कुन कुन एडभर्बहरूसँग लाग्छ त क्रिया विशेषणहरू, एडभर्बियलहरू हामीले हेर्नु पर्यो। जस्तै मैले माथि के के लेखेँ त, now, at the moment भन्ने कुरा लेखेँ। Let's see, now, nowadays अचेल भन्ने कुरा पनि भयो। Tonight, we are doing this tonight भनेर पनि भन्न सकियो। Or at the moment, at the moment, at present, अहिले, at present, still, presently, currently, continually, constantly. So you can use these adverbs भन्ने कुरा भयो। Okay, let me give you some few examples. Like she is still studying. She is still studying. उनी अझै पढ्दैछिन् भन्ने कुरा भयो। She is still studying. I am drawing. I don't know how to draw, but I'm drawing at the moment. At the moment, I'm drawing at the moment भनेर भने। Next, Sanu is visiting. Sanu is visiting temple these days. Sanu अचेल चाहिँ temple visit गर्दैछिन् भन्ने कुरा भयो। So we can use this way. So यो चाहिँ हाम्रो present continuous tense भयो। अब यसमा going to को एउटा structure छ जुन चाहिँ usually हामीलाई चाहिँदैन, but still त्यो पनि थाहा पाउँदा बेटर हुन्छ है। going to भनेर चाहिँ फ्युचरलाई इन्डिकेट गर्न सकिन्छ भन्ने एउटा रुल छ, त्यो चाहिँ I'm not teaching you in this. Okay, next one. Okay, so next tense is present perfect. Present perfect. So we have present perfect, yeah, and the structure is what? Subject plus के हुन्छ? Has have, has have plus verb 3 plus object भयो है। पर्फेक्ट भन्ने बित्तिकै भर्ब थ्री सम्झिहाल्ने। सो कुनै पनि एक्सन कम्प्लिटेड छ, भर्खरै सकिएको छ, कुनै पनि पास्टमा सकियो, त्यसको इफेक्ट स्टिल प्रेजेन्टमा छ भनेदेखि त्यस्तो टेन्सलाई रिप्रेजेन्ट, त्यस्तो टाइमलाई रिप्रेजेन्ट गर्नु पऱ्यो भनेदेखि we use present perfect tense भनेर छ। Okay, so the first rule, to express an action that has recently been completed, भर्खरै केही काम सकिएको छ, that has recently been completed, सकिसक्यो, यो पास्टमा पनि गइसक्यो, तर पनि भर्खरै सकिएको छ नि त, that's why त्यसको इफेक्ट स्टिल प्रेजेन्टमा छ, that's why present perfect tense भनेर युज गर्छु। जस्तै इक्जाम्पलबाट हेरौँ, अझै क्लियर हुन्छ है त। He has just taken lunch, taken lunch, उसले भर्खरै लन्च खाएको छ, खाना खाएको छ। सो यसमा चाहिँ नेपालीमा कुनै पनि क्रियामा चाहिँ एको भनेर लाग्छ, जस्तै खाएको, गएको, सुतेको, छ, छौँ, छे, यस्तो चाहिँ लाग्छ। ठिक छ। Next one, she has bought a pen, she has bought a pen, उनले पेन किनेकी छिन्। So or they have already won the match, उनीहरूले म्याच अलरेडी अगाडि नै जितिसकेका छन्, won the match. So यो कुरा ठिक छ। Okay, next is we use this tense to express past action जसको चाहिँ whose effect is still in present. Let's see. To describe past action, to describe past action whose effect still exists, अहिले पनि एक्जिस्ट गर्छ। जस्तै उनले हात काटे, सो सीता छ, हाम्रो सीता छ, Sita has cut her hand, हैन, तरकारी काट्दाखेरि उनले आफ्नो हात काटे। She is still bleeding, she is bleeding, she is bleeding, उनले हात काटिन्, एक्सन कम्प्लिट भयो, पास्टमा गइसक्यो। तर यसलाई हामीले किन पास्ट पर्फेक्ट युज गर्छौँ, सरी प्रेजेन्ट पर्फेक्ट युज गर्छौँ भन्दाखेरि she is still bleeding, अझै रगत आइरहेको छ नि त, हो, त्यसको इफेक्ट प्रेजेन्टमा पनि छ, that's why we use this tense भनेर यसरी बुझ्नु पर्यो। अर्को, I have finished my work, I have finished my work, मैले मेरो काम सकाएँ, and now I am free, and now I am free. So यो काम मैले सकाएको कारणले अहिले म फ्री छु। पास्टमा कुनै एक्सन भयो र त्यो एक्सनबाट निक्लेको आउटपुट के त, म अहिले पनि फ्री छु। सो त्यति बेला भर्खरै सकिएको, जसको चाहिँ इफेक्ट स्टिल प्रेजेन्टमा छ, that's why I have finished my work and now I'm free भनेर भन्न सकियो। ओके, नेक्स्ट वान, यसको कुन कुन एडभर्बसँग लाग्छ त? Let's see. Adverbs are already, एकदमै इम्पोर्टेन्ट एडभर्ब है, धेरैचोटि सोधेको पनि छ। That is already, just, until now, recently, lately, or by now, up to now, up to now भनेर भयो है। र अर्को लाग्छ येट, यो चाहिँ क्वेसनमा लाग्छ, यो चाहिँ क्वेसनमा लाग्छ र नेगेटिभ सेन्टेन्समा लाग्छ, यो चाहिँ नेगेटिभ सेन्टेन्समा लाग्छ। ओके, let's see यसको एउटा इक्जाम्पल है, धेरैचोटि सोधेको पनि छ यही नै कुरा। Sita has already gone out भनेर छ। यसलाई चाहिँ क्वेसनमा लाने, नेगेटिभमा लाने, यो चाहिँ हेर्नु होला है, किनकि धेरैचोटि सोधेको छ। Sita has already gone out. अब यसलाई नेगेटिभमा लगौँ, Sita hasn't gone out yet, Sita hasn't gone out yet, gone out yet भनेर हामीले येट चाहिँ लास्टमा लेख्छौँ, अलरेडीको नेगेटिभ येट हुन्छ। सो भर्खरै कुनै पनि एक्सन सकिएको छ, रिसेन्टली फिनिस्ड एक्सन अथवा चाहिँ कुनै पनि इभेन्ट सकियो, त्यसको इफेक्ट स्टिल प्रेजेन्टमा छ। सो त्यसको लागि This tense, यो टेन्स युज गर्छौँ भनेर भन्नु। Okay, next one. So हाम्रो फाइनल टेन्स छ present perfect continuous tense. Present perfect continuous tense. Present perfect continuous tense. Okay, present perfect continuous tense को फर्स्टमा structure, that is subject plus has have, अब perfect छ भनेपछि verb 3, been plus continuous छ verb 4 plus object, has have been plus verb 4 plus object भन्ने कुरा भयो। अब यसको युज कहाँ गर्ने त? कुनै पनि एक्सन पास्टमा सुरु भयो, स्टिल प्रेजेन्टमा पनि कन्टिन्युइङ छ भनेदेखि त्यस्तो बेलाको लागि हामीले प्रेजेन्ट पर्फेक्ट कन्टिन्युअस टेन्सको प्रयोग गर्छौँ है। Okay, to describe an action that began in the past and is still continuing, र अहिले पनि कन्टिन्यू भइरहेको छ, हो त्यति बेलाको लागि हामीले यो टेन्स युज गर्छौँ भनेर भयो। जस्तै मैले पढाउन थालेँ, it's been like 3 years भनौँ न, मैले 3 वर्ष अगाडि पढाउन थालेँ, अहिले पनि पढाइ नै रहेको छ, त्यो एक्सन कन्टिन्युइङ नै छ, राइट? हो त्यति बेला मैले यो टेन्स युज गर्ने भने। ओके, सो यसलाई अब मैले मेरै सेन्टेन्स इक्जाम्पल दिउँ न। I have been teaching for 3 years, for 3 years. ठिक छ? Okay, next. हिजोदेखि पानी परिरहेको छ, हिजो भनेको पास्ट, तर अहिलेसम्म परिरहेको छ, लास्ट नाइटदेखि। It's been raining, it's been raining, it's been raining since last night, since last night. It's been raining since last night. ठिक छ? Okay, next. Next is हामीले ख्याल गर्नु पर्यो, के चाहिँ ख्याल गर्नु पर्यो भन्दाखेरि सिन्स र फरको कुरामा ख्याल गर्नु पर्यो। That is फरसँग duration or period of time आउँछ, पिरियड अफ टाइम आउँछ, र सिन्ससँग जहिले पनि पोइन्ट अफ टाइम आउँछ, सिन्ससँग जहिले पनि पोइन्ट अफ टाइम आउँछ भन्ने कुरा। ठिक छ? Okay, next. Okay, next is हामीले टाइम एडभर्बहरू हेर्नु पर्यो। जस्तै क्वेसनमा how long भनेर सोध्न सकियो। Let's see एडभर्ब्सहरू जस्तै since when, since when, for how long, for how long, यो चाहिँ क्वेसनको केसमा, and all this plus time, all this morning, all this evening, all this week, you can say it anyways है। ओके, क्वेसन म तपाईँलाई क्रिएट गरेर भन्छु, सिन्स when को फर्स्टमा गरौँ है। Okay, since when has he been working in this cafe, in this cafe. Next, how long, for how long, for how long have you been learning English, teaching English, teaching English, teaching English भनेर भन्नु। ओके, म आज बिहानभरि मैले प्र्याक्टिस गर्दै थिएँ अथवा सरी गर्दैछु भनेर भन्नु पर्यो। अल this morning भनेर भन्नु पर्यो। पास्टमा सुरु भयो, अहिले मर्निङ सकिएको छैन, or this like evening, all this day भनौँ न, or like whatever you want, adverb time राख्न सक्नुहुन्छ। So I have been studying all this morning, all this morning भनेर भन्न सक्यो, all this morning भनेर भन्न सक्यो। ठिक छ? ओके, नेक्स्ट वान, हामीले एकदमै ख्याल गर्नुपर्ने, प्र्याक्टिकल युजेसको लागि ख्याल गर्नुपर्ने भनेको के चाहिँ हो त भन्दाखेरि हामीले कुनै पनि लङ लास्टिङ काम छ, लामो काम छ भनेदेखि हामीले त्यसमा चाहिँ यो प्रेजेन्ट पर्फेक्ट कन्टिन्युअस टेन्स कहिले पनि युज गर्नु हुँदैन। Never use present perfect continuous, present perfect continuous to express long lasting or permanent action, or permanent action. Permanent action र long lasting action को लागि तपाईले कहिले पनि युज गर्नु हुँदैन। जस्तै उनीहरूको बिहे भएको 5 वर्ष भएको छ, that is like they have been marrying for 5 years भनेर त्यसरी भन्नु, ठिक छ। So they have been marrying for 5 years, for 5 years. This is incorrect. So this is wrong. This is wrong. You can't say it. बरु के भन्न सक्नुहुन्छ त? प्रेजेन्ट पर्फेक्ट युज गर्न सक्नुहुन्छ। You can use present perfect for like permanent action, long lasting action को लागि। So they have been married for 5 years, for 5 years भनेर भन्न सक्नुभयो, and this is correct. Correct भनेर भयो। Next one. Okay, अर्को एउटा, मैले उसलाई धेरै वर्षदेखि चिनेको छु अथवा चिन्दै आएको छु। You don't say that है। So I have been knowing him. Let's see. I have been knowing him. I have been knowing him for a long time. For a long time. So this is wrong. You don't use it. लामो समयको लागि के चाहिँ गर्न सक्नुहुन्छ त यसमा? I have known him. I have known him for a long time. For a long time. हो, यो चाहिँ गर्न सक्नुहुन्छ। बरु this is correct. ठिक छ, हो, यसरी हामीले गर्छौँ। सो यहाँ तपाईँले यो जुन स्ट्रक्चर त जान्नुहुन्छ, तर यसलाई कसरी एप्लाई गर्ने है, that's the main point है। तपाईँले आफ्नो इङ्ग्लिस ल्याङ्ग्वेज बोल्दाखेरि अर इक्जाममा दिँदाखेरि चाहिँ ठ्याक्कै बुझेर, ओके यसले चाहिँ यस्तो भनेको भनेर बुझेर चाहिँ ठ्याक्कै एप्लाई गर्नु चाहिँ यसको चाहिँ मेन एम है। सो त्यो चाहिँ तपाईँले गर्नुपर्ने हुन्छ र यसरी हामीले यो प्रेजेन्ट टेन्सको गरेका छौँ र आउने दिनहरूमा we will do past tense, future tense है त। So thank you so much for watching and I will see you on next video. Goodbye. राम्रोसँग पढ्नु होला, keep learning. Jay Chandra Surya. Peace.